नमस्कार सबैजनालाई। आजभोलि एआईबाट बनाइएका गीतहरू धेरै नै भाइरल हुँदै गरेका छन्। अझ एउटा गीत त असाध्यै भाइरल भएको छ, तपाईहरु सबैजनाले सुन्नु नै भएको छ र त्यो चाहिँ एआईबाट बनाइएको भन्ने कुराहरू पनि बाहिर सार्वजनिक भइसकेका छन्। अब यति कुरा बुझिसकेपछि एआईबाट गीत कसरी बनाउने हैन, यो कुरा चाहिँ अब सबैजनालाई थाहा नहुन सक्छ। आजको भिडियोमा म के बताउन गइरहेको छु भने एआई को प्रयोग गरेर बिना पैसा निशुल्क रूपमा फ्रीमा कसरी गीत बनाउने, त्यो पनि आफूले चाहेको जस्तो आफ्नै शब्दहरू राखेर र आफ्नै सोच अनुसार कसरी बनाउने त, आज त्यो विषयमा म कुराकानी गर्दैछु। यहाँहरू भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो पनि मोबाइलबाटै, कम्प्युटर पनि यहाँहरूलाई चाहिँदैन, कुनै अतिरिक्त केही पनि चाहिँदैन, खालि एउटा एन्ड्रोइड फोनबाटै एआई को प्रयोग गरेर यहाँहरूले राम्रो दामी गीतहरू बनाउन सक्नुहुन्छ र यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर यहाँहरूले युट्युबमा अपलोड गर्नुभयो भनेदेखि त्यहाँबाट आम्दानी पनि गर्न सक्नुहुन्छ। कसरी बनाउने त, ल सुरु गरौँ है त। ल यहाँहरूलाई म यो मोबाइलको स्क्रिन देखाउँदैछु, हेर्नुहोस् है, मोबाइल स्क्रिनमा देखाउँदैछु यहाँहरूलाई, साइडमा हेर्नुहोला। सबभन्दा पहिले चाहिँ यहाँहरूले गीत बनाउनका लागि आफैले गीत लेख्नु भएको छ, आफ्नै शब्दहरू हो, लिरिक्स आफ्नै हो भनेदेखि यहाँहरूले त्यसलाई कतै टाइप गरेर राखेको पनि हुन सक्नुहुन्छ अथवा सिधै गएर एआईमा नै टाइप गरेर पनि बनाउन सक्नुहुन्छ। अझ कतिपयले चाहिँ के गर्नुहुँदो रहेछ भनेदेखि च्याट जिपिटीमा जाने, अनि त्यस पछाडि एउटा चाहिँ यो किसिमको गीत लेखिदिनुहोस् न भनेर भन्ने, अनि उसले सर र गीत लेखिदिन्छन्, त्यस पछाडि त्यो गीतलाई ल्याएर चाहिँ पेस्ट गर्ने, त्यो पनि गरेर बनाउन थाल्नु भएको रहेछ। र कसरी बनाउने ल, सबभन्दा पहिले चाहिँ यहाँहरूले के गर्नु पर्यो भनेदेखि आफ्नो मोबाइलमा जानुहोस्, त्यस पछाडि मोबाइलमा गइसकेपछि प्ले स्टोरमा जानुहोस्। यहाँहरू सबभन्दा पहिले चाहिँ मोबाइलको प्ले स्टोरमा जानुहोस्, हेर्नुहोस् है, यसरी प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसकेपछि यहाँ सर्च भन्ने छ, यहाँ सर्चमा गइसकेपछि तपाईँले चाहिँ सर्चमा गएर के टाइप गर्नुहोस् भनेदेखि सुनो एआई भन्ने, SUNO AI, Suno AI यहाँ सुरुमा आयो नि, यहाँ टच गर्नुहोस्। हेर्नुहोस् है, यहाँ टच गरेपछि यहाँ यस्तो सोनो भन्ने, यहाँ हेर्नुहोस् त, यहाँ माथि चाहिँ म्युजिक मेकर के के लेखेको आयो, एम लेखेको त्यहाँ छोडिदिनु, तल सुनो SUNO लेखेको यो रातो रङमा सुन्तली रङमा छ नि, हो यसमा चाहिँ तपाईँले यहाँनिर चाहिँ इन्स्टल भन्ने आउँछ होला। तपाईँकोमा इन्स्टल गर्नु भएको छैन भने यो मैले चाहिँ पहिल्यै इन्स्टल गरिसकेको हुनाले यहाँ ओपन भन्ने आयो, यहाँहरूले यसलाई इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि त्यसलाई ओपन गर्नुहोला र इन्स्टल गरेर ओपन गरिसकेपछि यो खुल्छ। त्यस पछाडि यहाँ मैले ओपन थिचेँ है, ल ओपन थिचेपछि हेर्नुहोस् यस्तो किसिमको चाहिँ खुल्छ मोबाइलमा, हेर्नुहोस् है, ल यस्तो किसिमको आयो। अब यस्तो किसिमको आइसकेपछि यहाँहरूले के गर्नु पर्यो त भन्दाखेरि यो तल हेर्नुहोस् त, तल चाहिँ टप टु अनम्युट भन्ने लेखाएको छ, तलतिरपट्टि एउटा यस्तो भोल्युममा चाहिँ एउटा कट्टा चिन्ह लागेको देखियो नि, त्यो देख्नुभयो। त्यहाँदेखि तल हेर्नुहोस् त, त्यहाँदेखि तलपट्टि चाहिँ एउटा यस्तो म्युजिकको चिन्ह अनि माथिपट्टि यस्तो प्लस जस्तो चिन्ह लागेको ठाउँ छ नि, तलबाट सबैभन्दा तल बिचमा यो चाहिँ ओरेन्ज कलरको सुन्तली कलरको बिचमा हो, त्यहाँनिर तपाईँहरूले चाहिँ क्लिक गर्नुहोस्। अब त्यहाँ क्लिक गरेपछि हेर्नुहोस् यो किसिमको चाहिँ आउँछ। अब यो किसिमको आइसकेपछि त्यहाँ के लेखेको छ भन्दाखेरि लिरिक्स लेखेको छ नि त्यहाँनिर, ल लिरिक्स लेखेको छ, यहाँनिर लिरिक्समा तपाईँहरूले टच गर्नुहोस्। टच गरेपछि तल टाइप गर्ने ठाउँ आउँछ, यहाँ देखिराख्नु भएको छ, यहाँ टाइप गर्ने ठाउँ आयो, मैले नेपाली बनाएको छु। अब यहाँनिर यहाँहरूले चाहिँ गीत टाइप गर्ने हो। यदि यहाँहरूले अन्तै गीत लेख्नु भएको छ भने कपी गरेर यहाँ ल्याएर पेस्ट गर्न पनि सक्नुभयो। यदि यहाँहरू सबै काम नै के अरे एआईबाट गर्ने हो, यहाँहरूको चाहिँ गीत लेखेको पनि छैन भनेदेखि यहाँहरूले चाहिँ अर्को चाहिँ च्याट जिपिटीमा अथवा चाहिँ अर्को चाहिँ डिपसिकमा कहीँ गएर तपाईँले एउटा गीत लेखिदिनुहोस् भनेर त्यसलाई कपी गरेर पनि यहाँ ल्याएर पेस्ट गर्न सक्नुभयो। होइन तपाईँ आफै यहीँ गीत लेख्छु भन्नुहुन्छ भनेदेखि यहीँनिर चाहिँ लिरिक्स भनेकोमा तपाईँले गीत लेख्न सक्नुहुन्छ। जस्तो मैले यहाँनिर एउटा उदाहरणको लागि एउटा गीत मैले यहीँनिर टाइप गरेर लेखेको छु है त। के भन्दाखेरि फुल जस्ती मेरी माया म बिर्सन सक्दिनँ तिमीलाई मेरो जिन्दगी रहन्जेलसम्म, फुल नै फुलमा त सुगन्ध पनि हुन्छ तर तिमीमा जति हुन्न। ल यो गीत भयो है, मैले यो गीत लेखेँ, अब मिलेन के भयो कसो भयो त्यो कुरालाई छोडिदिनुहोस्, खालि सिक्ने कुरा मात्रै हो। यस पछाडि के गर्नुहोस्, यो लेखिसकेपछि गीत लेखिसकेपछि त्यसलाई सारिदिनुहोस्। अब यहाँ तलतिर सङ डिस्क्रिप्सन लेखेको छ, सङ डिस्क्रिप्सनमा यो कुन किसिमको गीत बनाउने तपाईँले त्यो कुरा लेख्नुहोस्। यहाँ यो तपाईलाई चाहिँ कस्तो खालको गीत चाहिएको हो हैन, आधुनिक गीत चाहिएको हो कि पप स्टाइलको चाहिएको हो कि र्याप चाहिएको हो कि तपाईलाई चाहिँ सेन्टिमेन्टल खालको चाहिँ चाहिएको हो कि अब तपाईलाई चाहिँ यो चाहिँ लोक स्टाइलको फल्क स्टाइलको चाहिएको हो कि कस्तो खालको चाहिएको हो, यो चाहिँ यहाँनिर लेख्नु होला। यदि तपाईलाई चाहिँ अब शास्त्रीय सङ्गीत चाहिएको हो कि हैन, शास्त्रीय सङ्गीत चाहिएको हो भनेदेखि चाहिँ त्यही किसिमको लेख्नु होला यहाँनिर। अनि महिलाको आवाज चाहिएको हो कि पुरुषको आवाज चाहिएको हो कि त्यो डिस्क्रिप्सन चाहिँ यहाँ लेख्ने हो। मैले यहाँनिर के लेखिदिएको छु भनेदेखि मेल भोकल्स भन्ने एउटा लेखिदिएँ हैन, यहीँ तल थियो, मैले त्यसलाई त्यहाँनिर चाहिँ टच गरिदिएँ। त्यसपछि कमा लगाएर अब मैले चाहिँ के लेखेको छु त भन्दाखेरि नेपाली फल्क सङ भनेर लेखेको छु। ल यति लेखेँ मैले, अब धेरै कुरो लेखिनँ। यहाँनिर गिटार इमो के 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 भनेको छ, ल मैले गिटार पनि लेखिदिएँ। ल यहाँहरूले यो टाइप गर्न सक्नुहुन्छ है, अरू अरू आफ्नो कुराहरू पनि यहाँ डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ। के लेख्ने भन्दाखेरि कस्तो गीत चाहिएको त्यो कुरा लेख्ने क्या, तपाईँलाई गीत कस्तो चाहिएको त्यही कुरा लेख्ने, तपाईँले जस्तो चाहनु भएको गीत हो त्यस्तै बनाइदिन्छ। अब त्यसपछि यति गरिसकेपछि तपाईँले के गर्नु पर्यो, यहाँ तल छोडिदिनु, यहाँनिर चाहिँ एड सङ टाइटल भनेर भनेको छ, तपाईँले यहाँनिर टाइटल लेखिदिनुहोस्। के लेख्नुहोस् टाइटल भन्दाखेरि फुल जस्ती मेरी माया भनेको छ, यहाँ तपाईँले आफ्नो लेख्न त सक्नुभयो, मैले चाहिँ यही लेखिदिएँ फुल जस्ती। ल यो टाइटल भयो। अब के गर्ने त, अब त्यसपछि यहाँ तल क्रिएट भनेको छ, यो ओरेन्ज कलरमा तपाईँले यहाँनिर क्रिएटमा थिचिदिनुहोस् है, क्रिएटमा यहाँ थिचिदिनुहोस्। यहाँ क्रिएटमा थिचेपछि अलिकति समय लाग्छ, धेरै समय त लाग्दैन होइन, अलिकति समय यहाँहरूले वेट गर्नुपर्ने हुन्छ। र अलिकति समय वेट गरिसकेपछि यहाँहरूले यो गीत सुन्न सक्नुहुन्छ है, क्रिएटमा थिचिसकेपछि। ल अब फुल जस्ती भन्ने यहाँ गीत भइसकेको छ, अब यहाँ थिचेर यहाँहरूले सुन्न सक्नुहुन्छ। ल मैले यहाँ थिचिदिएँ है, ल सुन्नुहोस् त गीत कस्तो छ गीत।
जिन्दगी रहूं जेलसम्म।
सुन्नुभयो नि गीत हैन, यसरी चाहिँ यो गीत तुरुन्तै भइहाल्छ। अब के गर्ने त, यो गीत भइसकेपछि यहाँ फुल जस्ती भनेर लेखेको छ, यहाँ यो थ्री डटमा थिच्नुभयो भनेदेखि यहाँ तल तपाईँले डाउनलोड भन्ने ठाउँमा पनि देख्नुहुन्छ, यहाँनिर तपाईँले थिच्नु भनेदेखि डाउनलोड, अनि त्यस पछाडि यता चाहिँ यहाँ कट्टा चिन्ह लागेको छ, तल चाहिँ तपाईँको अपग्रेड भनेको छ, तल चाहिँ डाउनलोड एनिवे भनेको छ। तपाईँले के थिच्नुहोस् भनेदेखि डाउनलोड एनिवे भन्ने थिच्नुहोस्। यसरी डाउनलोड एनिवे गरिसकेपछि तपाईँको डाउनलोड भयो गीत। ल यसरी डाउनलोड भयो, यहाँ तल फुल जस्ती भन्छ, यहाँ सेभ थिचिदिनुहोस्, तपाईँको अब गीत भयो है। यसरी चाहिँ तपाईँले फ्रीमा निशुल्कमा एक रुपियाँ पनि तिर्नु पर्दैन, निशुल्कमा अब यो गीत डाउनलोड पनि भइसकेको छ। अब यस गीतलाई चाहिँ तपाईँले अरू म्युजिक भिडियोहरू बनाउन पनि सक्नुभयो, यसलाई चाहिँ युट्युबतिर लगेर अर्कोतिर अपलोड गर्न पनि सक्नुभयो। तर युट्युबतिर अपलोड गर्दाखेरि केही केही त्यहाँनिर शर्तहरू छन्, ती शर्त बन्देजहरूलाई चाहिँ यहाँहरूले चाहिँ पालना गरेर अपलोड गर्नुभयो भने त्यहाँबाट यहाँहरूले चाहिँ इन्कम पनि गर्न सक्नुहुन्छ। यो चाहिँ यति सजिलो गरी हैन, यहाँ चाहिँ अब न गायक चाहियो, न कलाकार चाहियो, न चाहिँ कम्पोजर चाहियो, न चाहिँ अर्को को चाहियो हैन, न चाहिँ स्टुडियो चाहियो, के पनि चाहिएन क्या। एकैचोटि फ्याट्टै एआईबाट यसरी चाहिँ गीत बनाउन सकिन्छ। र चाहिँ आजभोलि भाइरल पनि भइरहेका छन् एआईबाट बनाएको गीतहरू, निकै राम्रो राम्रो गीतहरू पनि बनाउन सकिँदो रहेछ एआईबाट। यो कुरा यहाँहरूलाई मैले जानकारी गराएको छु। भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भनेदेखि आफू हेरिसके पछाडि अरूलाई पनि सेयर गर्नुहोला। अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।